तेरो आमा पनि भर्जिन थिएन होला तँलाई जन्माउने बेलामा। कस्तो घटिया सोच हो तेरो।
मैले भनेको होइन, दिजुलाई नपिट्नु भनेर पुलिस बोलाइदिउँ। मम पनि कहाँ जानुभयो? पेटमा मुसेको दिइसकौँ। हस्, एकछिन पढ्नु पर्यो। शिक्षा शक्तिशाली हतियार हो जसको प्रयोगले संसार जित्न सकिन्छ। हो, वास्तवमा भनेको कुरो सही हो। म पनि एक दिन संसार जित्नु छ। होस्, अहिले भोक लागिसक्यो, चिया खान जानु पर्यो। आन्टी, मलाई एक कप चिया दिनु न।
छैन चिया जा, यो मगन्ते त फेरि आएछ। छि छि छि, कस्तो गनाएको, गइहाल भने सुन्नुहोस्।
प्लिज आन्टी, मलाई एक कप चिया दिनु न।
अस्ति भर्खर दिए भने तँलाई 5 रुपियाँ छैन, गइहाल। यो मगन्तेको सन्तानलाई दिइराखेपछि हैरान बनाउँछ तिमी बानी गरेपछि। छैन जा।
ए कान्छी, बिचरा यो बच्चालाई एक कप चिया देऊ न, यसको पैसा म दिन्छु।
ठिक छ सर, हजुरले भनिहाल्नु भयो दिन्छु। आइज यहाँ आएर बस। ल यो घिच, यो घिचेर गइहाल, मेरो भिआइपी गेस्टहरू आउनुहुन्छ। छिटो छिटो खाएर जा भने सुनिनस्।
आन्टी, यो तपाईँलाई चियाको पैसा अनि यो तपाईँलाई चिप्स। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस् हस्।
देख्यौ कान्छी, त्यो बच्चाको तिम्रो भन्दा पनि कति महान सोच रहेछ। कोही कसैलाई दुखी गरिब भयो भन्दैमा कसैलाई पनि हेप्नु हुँदैन।
छि, म त त्यो बच्चाभन्दा पनि गिरेको रहेछु। बल्ल मलाई आज आफ्नो औकात थाहा भयो। मान्छे ठुलो धनले होइन, मनले हुँदो रहेछ।
सन्ध्या, तँ सेकेन्ड ह्यान्ड भइसकिस्, मलाई डिभोर्स they, म भर्जिन केटी बिहे गर्छु।
फुक्क। सायद तेरो आमा पनि भर्जिन थिएन होला तँलाई जन्माउने बेलामा। कस्तो घटिया सोच हो तेरो।
तैँले मलाई थुकिस्, तैँले मलाई झापड हानिस्, तैँले मलाई गाली गरिस्, तँलाई आज म जिउँदो छोड्दिनँ। तैँले मलाई गाली गर्ने, तैँले मलाई हेप्ने, तँलाई आज म छोड्दिनँ। तेरो चाहिँ आज म घाँटी नै काट्छु। तेरो आज तँलाई आज म जिउँदो छोड्दिनँ।
मैले भनेको होइन, दिजुलाई नपिट्नु भनेर पुलिस बोलाइदिउँ।
मान्छे भने यत्रो, कुरा भने यत्रो।
दिदी, तपाईँ यो राक्षस मान्छेसित कसरी बिहे गर्नुभयो?
भुन्टी, यसको कहानी ठुलो छ,
दिदी, भन्न मिल्छ भन्नु न।
सुन्न चाहन्छौ? सुन। राम,
भन सन्ध्या, किन बोलाएको?
तिमीसँग एउटा कुरा गर्नु थियो।
के कुरा हो भन न।
सुन न, म अरू जति राम्री त छैन, तर पनि म तिमीलाई धेरै माया गर्छु।
हेर सन्ध्या, म एउटा पानी नचल्ने सानो जातको मान्छे हुँ। हामी दुई एक हुन चाहे पनि यो समाजले हामीलाई एक हुन दिँदैन।
के तिमी सानो जात भयो भन्दैमा तिम्रो मनमा माया छैन र? तिमी मान्छे होइन र?
सब थोक छ, तर पनि यो समाज अन्धो र अनपढ छ, म के गरौँ? बरु यो देशमा बलात्कार गर्नेहरूलाई छुट छ, तर हामी जस्तो दलितलाई उच्च जातको मान्छेसँग प्रेम र विवाह गर्न छुट छैन। त्यसैले म भन्दैछु, तिमी मलाई बिर्सिनु।
थाहा छैन मलाई पानी बिना माछा बाँच्न सक्छ कि सक्दैन, तर तिमी बिना म एक पल बाँच्न सक्दिनँ।
तिमी त्यति धेरै जिद्दी नबन। मैले तिमीलाई पहिला नै भनिसकेको थिएँ, तिम्रो र मेरो सोच मिल्छ तर जात मिल्दैन।
तिमी जेसुकै भन, यदि तिमी मेरो भएनौ भने म मर्दिन्छु।
के भनेको तिमीले त्यस्तो? तिमी पुरा पागल भइसक्यो यार, किन बुझ्दैनौ मेरो पीडा? सरी सन्ध्या, म पनि तिमीलाई धेरै माया गर्छु, तर मलाई यो समाजको डर लाग्छ।
राम, तिमी नडराउ, तिम्रो साथमा म छु नि।
दाइ, रामेले सन्ध्यालाई आफ्नो बनाइसक्यो, तपाईँ चाहिँ घन्टा हल्लाएर बस्नु।
तँ यो के भन्दैछस्? गिद्धले लुस्न आँटेको सिनो कुनै पनि भुस्या कुकुरले खान सक्दैन।
मैले जे देखेँ त्यही भन्दैछु।
पक्क म त्यसलाई चार्ज हानेर आउँछु।
मामा, म के कुरो सुन्दैछु? तपाईँको भतिजी सन्ध्या रामेसँग लसपस छ अरे त, अनि पेटमा बच्चा पनि छ अरे त।
भान्जा, तिमीले बोलेको कुरो सत्य भयो भने त्यसलाई म छोड्दिनँ। यदि त्यो कुरो पुगेन भने भान्जा सान्जा म भन्दिनँ, तिमीलाई काला साला पड्काइदिनेछु नि, बुझ्यौ?
तन्किन्छ आगो, पैसाको लागि गु पनि खाइन्छ।
हेलो सन्ध्या, एकचोटि भेटौँ न है।
ए साला खाते, सन्ध्यालाई भेट्ने कोसिस नगर। सन्ध्या मेरी हो, सन्ध्यालाई बिर्सिदे।
सन्ध्यालाई बिर्सिने त कुरै छोडौँ, ऊ त मेरो मुटु हो मुटु, ऊ बिना म एकपल पनि धड्कन सक्दिनँ।
यदि सन्ध्या बिना तेरो मुटु धड्किँदैन भने जा हस्पिटलमा गएर हार्ट अपरेसन गर। कति पैसा लाग्छ म दिन्छु।
मुटु दुइटा हुँदैन, मुटु एउटा हुन्छ, त्यो मुटुमा सन्ध्या बसिएको छ।
छोट त साला खाते दलित, धरतीको धुलो भएर आकाशको तारा टिप्ने कोसिस गर्छस्?
हो हो हो, म दलित हुँ, म खाते हुँ, तैँले के गर्छस्? मार्छस्? मार, आइज, मार मार, मार्छस्?
धेरै नभुक बौला कुकुर, अबदेखि सन्ध्यालाई भेट्ने कोसिस गरिस् भने तँलाई त्यहाँ ठोक्छु म साला।
ए सन्ध्या, यता आइज नि।
बुवा,
के को बुवा? त्यो उच्च जातको चेली भएर दलित केटासँग लसपस गर्ने?
बुवा, राम राम्रो मान्छे हो, ऊ त्यस्तो केटा होइन।
अनुहार मात्र राम्रो गरेर हुँदैन, जात धर्म खानदान इज्जत प्रतिष्ठा हुनुपर्छ, थाहा छ तिमीलाई? अब फेरि त्यो केटासँग लसपस गरेको मैले देख्नु पर्यो, सुन्न पर्यो भने तेरो छाउलो चढेर नुन चुक लगाएर तँलाई मैले ठिक पार्नेछु, कुरा बुझिस्? कसरी हेरौँ ल।
ओइ शिवे,
के हो मेरो दाइलाई?
साला त्यो रामेलाई कोरा हान्नुपर्ने हो। लाराक पैसा बुढो मामालाई कुरा लाएर सन्ध्यालाई मेरो बना।
टेन्सन नलिनु दाजु, तिनीहरूको जिन्दगीमा मर्तेल छर्केर आगो लगाइदिन्छु। दाजु, पैसाको लागि गु पनि खाइदिन्छु।
ल म सन्ध्यालाई भेट्न जान लाग्यो। सन्ध्या कहाँ पुगिरहेको?
मन्दिर गएर आएको म।
सन्ध्या त मेरी होस् र जिन्दगीभरि मेरो नै हुन्छस्,
तपाईँ के भन्दै हुनुहुन्छ दाइ? तपाईँलाई मैले आफ्नो दाइ जस्तो सोचेको छु।
तर म तँलाई आफ्नो प्रेमी ठान्छु।
यो तपाईँले के भन्नुभएको? म त तपाईँलाई आफ्नो दाइ सम्झिन्छु। छि, दाजु बहिनीको सम्बन्धलाई जबरजस्ती बिहेमा परिणत गर्न नखोज्नुहोस्। तपाईँ मेरो आफ्नो मान्छे पर्नुहुन्छ।
भाँडमा गयो आफ्नो मान्छे, त मात्र मेरो प्रेमी होस्।
दाजु बहिनीको नराम्रो सम्बन्धलाई यो समाजले के भन्छ?
जेसुकै भनोस्, ममा के चिजको कमी छ र?
म तँलाई धन सम्पत्ति सुन चाँदी सम्पूर्ण दिन्छु, रानी बनाएर राख्छु, बस मलाई माया गर।
माया गर्न त यहाँबाट फिलिङ्स आउनुपर्छ।
कसम मलाई फिलिङ्स आइसक्यो।
प्लिज मलाई छोडिदिनुहोस्, म रामलाई माया गर्छु।
अब त तँलाई म झन् छोड्दै छोड्दिनँ।
प्लिज मलाई छोडिदिनुहोस्।
अब त म झन् पुरै मोडमा आइसकेँ। चुप लागेर बस, बढी हल्ला गर्ने होइन।